जबकि 15-20 रुपियाँ पैसा बढ्दाखेरि धेरै कुरामा भाउ बढिसकेको छ। खोइ आँखा गएको त्यहाँ हैन। अब 1 केजी चामल कतिमा यो 1-2 वर्ष अगाडि कतिमा पाउँथ्यो, अहिले कति पुगिसक्यो, तेल कति पुगिसक्यो। त्यसले गर्दाखेरि यो एडिबीको ऋण चाहिँ तिर्नु चाहनु भएको छ।
त्यसो चाहिँ नगरौँ भनेको क्या। उसले अहिले नगरपिताले भनेको यो एडिबीको ऋण पनि अलिकति जति सक्छ तिर्छु म, त्यही पैसाहरू सबै पछि उठाएर तिर्छु भनेर चाहिँ उहाँले कदम चालेको हो। हरेकको कुरा गर्नुभन्दा यो पैसा चाहिँ अब उठायो, अब नगरपिताले उठायो, अब हेऱ्यो, हेरेपछि यो पैसा कहाँ जाँदैछ त?
अब हेरौँ,
मेयरको गोजीमा जाँदैछ कि बा यता श्रमदानमा लागेको छ कि? अनि हामीले एउटा इतिहास केही राखौँ र नगरलाई केही दिउँ, हामीले दिएको छु त।
हो, केही दिउँ र दिइरहनु नि भएको छ अहिले।
हामीले के गर्छौ घरालालङ गर त।
मेरो त अब एउटा
के भयो
उता सुर्को
के भयो?
गोलो गोलो अन्डा
क्रिम रोल, क्रिम के जति पो खायौँ।
हो, गोलो गोलो अन्डा पुलिसको डन्डा हो।
अन्डा, आलु।
ल
फर्किनु भएको नानी?
ल, यसरी हाम्रो दिदीबहिनीहरू सानो झुपडीमा बसेर खाजाहरू खाइरहनु भएको छ, भोक लागेको अवस्था होइन।
भोक लागेको अवस्था, काम गरेर
ए बिस्कुट होइन, हो पाउरोटी।
बिस्कुट पाउरोटी
र हाम्रो नानाहरू भर्खर भर्खरै खान सुरु गर्नुभएको हो। असिन पसिन असिन होइन, असिन पसिन छ होइन, जस काम गरेर थाकेर, काम गरिसकेर।
अब खाइसकेको, काम गरेर थाकेर हामी खाजा खाएको
र अब के छ अझै तपाईँहरूको कामहरू के कति छ?
काम। अब यो ढुङ्गा बोक्नु पर्ने छ,
हजुर, ए त्यो ढुङ्गा आज बोकिसक्ने हो?
अब हेरौँ सक्छौँ होला सायद। हामी यस्तो खाएर यसरी पाउरोटी फिटा चिया घरबाटै लिएर खान्छौँ अनि हामी श्रम गर्छौँ। यस्तै श्रम गर्ने दिदीबहिनीलाई राज्यले अन्याय गर्नुहुन्छ, बधाई छ।
घरिघरि दुःख लाग्छ, तर अब धेरै समय पछाडि आउनुभयो होइन, कति महिना ए के लगभग 20-22 दिन पछाडि आउनुभयो होइन, कस्तो?
दुःख लाग्छ नि। हामी 2 गतेदेखि हिजोदेखि सुरु गरेको, हिजो कति गते हो, 19-20 दिनसम्म।
हजुर हजुर। र त्यो धेरै दिनपछि आइरहँदाखेरि कस्तो फिल गर्नुभयो त त्यो हजुरले?
रमाइलो नि। अब दिदीबहिनीहरू भेटघाट हुन्छ हाम्रो होइन।
रमाइलो होइन? हजुर।
साथी साथी घर घरबाट खाजा ल्याउँछौँ, घर घरबाट खाजा लिएर बाँडेर खान्छौँ। हामीसँग बजेट छैन, पैसा छैन, घरको जे छ त्यो लिएर खान्छौँ।
त्यही खाइरहनु भएको छ होइन,
र देखिरहनु भएको छ यी पाउरोटी भिजाएर त्यस्तो गरेर काम गर्ने दिदी नगरको लागि हो, हामीले आफ्नो लागि होइन, मेयरको लागि नै होइन, नगरको लागि।
धरान विकासका नगरका लागि। तर नगरको लागि। तर अहिले नगरमा होइन हाम्रा पानीको महसुल बढ्यो भनेर 10 दलले गेटहरू भल्लाउनेदेखि लिएर सबै गरिरहेछ नि, कस्तो लाग्छ हजुरलाई चाहिँ? धर्ना दिइरहनु भएको छ उहाँहरूले।
हामीलाई पो लाज लागेर आउँछ। अब बुद्धिजीवीहरू त्यत्रो दुई तले 3 तले 4 तले घरमा बस्ने बुद्धिजीवी मान्छेहरू भन्नु पर्यो नि त होइन। उहाँ जस्ता मान्छेहरूले अब दुनियाँ चिजको महँगी बढ्दाखेरि त्यहाँ आँखा नजानु होइन। पानीको कुरामा 10-15 रुपियाँ बढ्यो भन्दाखेरि 10-15 रुपियाँ के हो होइन, बढ्नु पर्यो नि। हामीले यत्रो एडिबीको ऋणहरू पनि तिर्नु पर्यो होला होइन। ऋण त बोक्नु परेन, भएन नि, हाम्रो छोरा नातिले पनि बोकाउनु भएन।
यसै गरेर मौदा क्षेत्रको दिदीबहिनीहरू आमाहरू उहाँहरू काम गरिरहनु भएको छ। यो ढुङ्गा चाहिँ चिटिक्कै पारेर बोकेर माथि लोड अनलोड गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। र एक हाम्रो पुऱ्याइसक्नु भयो होइन, 11 बजी आउनु भएको छ। दुवैजना हाम्रो आमा माइजूलाई नमस्कार।
नमस्ते।
तपाईँहरू अध्यक्षज्यू हुनुहुन्छ, यता पनि अध्यक्षज्यू, यता चाहिँ दिदीबहिनीहरूको अध्यक्षज्यू, दुईजना अध्यक्षज्यू हुनुहुन्छ।
हजुर हजुर हजुर।
अध्यक्ष पदमा बसेर काम गर्न कतिको सजिलो हुँदो रहेछ?
हामीलाई केही छैन, मलाई चाहिँ सजिलो।
केही छैन।
हामीले अवसर मिलेको छ, हामीले इतिहास राख्नु पाएको छौँ।
र हाम्रो नगरपितालाई धेरै धेरै धन्यवाद। हामीले अब यो उमेरमा पनि हामीले काम गर्नु पायौँ र हामीले इतिहास भन्ने कुराहरू हामीले कहिले राख्नु पाउँछ, हामीले इतिहास राख्नु पायौँ र हामीले कि अवसर पायौँ। अब होइन, काम गर्ने दिदीबहिनीसँग भेला हुन्छौँ। यो दिदीबहिनी माया बस्नु राम्रो कुरा हो, सबै कुरा माया नै हो सबैभन्दा ठुलो कुरा। र माया नै हामी त सबै मायाले नै भरिआयौँ दिदीबहिनी त। अस्ति फ्याउरीको यसो छेराछुरी गरेर फ्याउरीको केसले दिदीबहिनी लगाएको मायाले कटकट भएर आएर बल्ल दिदीबहिनी आएर अलिकति खुसी त भइरहेको छौँ, तर एकदम बेखुसी छौँ हामी।
ओहो।
निर्दोषलाई लगेर राखिदियो र यति धेरै खुसी चाहिँ छैन त्यति होइन।
यति धेरै दिन तनाव दिनुभयो होइन राज्यले।
त्यत्रो भयो। अब उहाँहरूले हेर्नुपर्छ हाम्रो यी यस्तो काम गर्ने मान्छेलाई लगेको गल्ती, मान्छेलाई केही गल्ती गर्ने भए त ठिकै छ, अब केही गल्तीमा त हामीले सजाय गर्नुपर्छ, जसले पनि सजाय भोग्नुपर्छ।
हजुर।
तर बिना गल्तीको दिदीबहिनीलाई लगेर राखेर हामीलाई धेरै दुःख लागेको छ, राज्यदेखि नै दुःख लागेको छ। अब उहाँहरू त सिडिओहरू भन्नेहरू त उनीहरू त धर्मशास्त्र बोकेर बस्ने मान्छे, न्याय निसाफ गरेर बस्ने मान्छे, धर्मशास्त्र भनेको धर्मगुरु हो नि त उनीहरू त।
हो नि। धर्मगुरु
यो काँटा तराजु त बराबर जोखेर हेर्नुपर्छ कि को होचो अग्लो, कसको गल्ती कसको छ, नगल्ती कसको छ भनेर उहाँहरूले धर्मशास्त्र चाहिँ जोख्नु नै भएन।
तामा तुलसी
उनीहरू हामीपट्टि नै मात्रै लाग्यो। अनि हामीले न्याय खोज्नु कहाँ जानु त? अहिलेसम्म हाम्रो सुनाइ भएको छ त यहीँ। त्यो नाति सानो कुराहरू, त्यो फ्याउरी हाम्रो सानो कुराहरू, यहाँको त्यत्रो डिएसपी भनेको त सानो त होइन त। हाम्रो धरानको यो हल्लाएर बसेको डिएसपी पो त, उसले त्यति कारबाही गर्नु सक्दैन त, हामीलाई उहाँ लानु पर्थ्यो। त्यो सबै षड्यन्त्र गरेर हामीलाई त्यसो गर्नुभयो। ठिकै छ।
धेरै समय पछाडि अब यहाँ मौन्ता क्षेत्रमा हामी जे जस्तो भए पनि होइन समस्या बोकेर झेलेर आयौँ, झन् मजबुत भएर आयौँ दिदीबहिनीहरू।
झन् मजबुत, झन् मजबुत।
र
अब त के भयो भने नि रिसले के गर्ने र होइन, अब जे भए पनि भइहाल्यो।
हो तर पनि होइन जे पनि भयो, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भन्नुहुन्छ।
तर पनि हजुर
हामीले त्यसलाई नराम्रो पाटोले पनि सम्झिनु भएन, किनभने पछाडि अझ ठुलो घटना हुन सक्थ्यो कि होइन, त्यो घटनाबाट जोग्यौँ भनेर भन्नुपर्छ।
नराम्रो बाटो गर्नु भएन। हजुर हजुर, अब जे भयो राम्रै भयो।
हजुर हजुर।
अब त्यस्तो रिस गर्नु भएन। अब हामीले पनि रिस भन्ने कुराहरू नगर्नु, रिसले आफैलाई खान्छ त्यो थाहा छ। तर पनि राज्यले हामीलाई साह्रै पेल्यो कि हामीलाई यस्तो काम गर्ने मान्छेलाई लगेर राख्यो, हाम्रो यस्तो दिदीबहिनी काम गर्नेहरूलाई। अब हामीले केही धरान बनाउँछु भनेर उत्रेको हो। हामीले कुनै हामीलाई राजनीतिको र जान्दैनौँ, हामीले अब भारी बोक्नु, यो धरान बनाउनु, हामीले एउटा इतिहास केही राख्नु र नगरलाई केही दिउँ।
त्यही त हो, केही दिउँ र दिइरहनु नि भएको छ अहिले।
हामीले दिएको छु त, हामीले पोहोरै दिएको।
हजुर
अहिले 14-15 लाख रुपियाँ भइरहेछ नगरलाई, त्यो हामीले मागेको छैनौँ।
हजुर हजुर,
अब फेरि पनि यहाँ माथि बनाउँछु, फेरि थपिन्छ पैसा र नगरलाई हामीले केही दिउँ भनेको।
थपिन्छ हो,
अनि यहाँ दलेहरू चाहिँ दलेको छ, दले त नगर कस्तो चाहिँ नगर प्रमुख चाहियो त होइन। अब शनिबारको दिन पहिलाको नगरपिताहरू नगर भइसकेको, अब त्यो पलातीको आउने पेटमा पनि ऋण लिएर जन्मिन्छ हाम्रो नाति नातिना, त्यति ऋण छ धरानमा त्यो एडिबीले गर्दा। र मेरो कार्यकाल हुँदाखेरि अलिकति तिर्नु पाइन्छ कि त यो ऋण भनेर अब 20 रुपियाँ 30 रुपियाँ भन्ने कुराहरू कुनै ठुलो होइन।
त्यही त। हजुर।
अब यत्रो नगरले, यत्रो धरान नगरले 20 रुपियाँ 30 रुपियाँ गर्दा त छिट्टा उठेर घैला भरिन्छ, अलिकति ऋण तिर्नु।
ठुलो कुरा हो।
त्यो ऋण किन यो पानीको बिल बढायो भन्नुभन्दा पहिला त्यो पानीको बिल बढाएर पैसा कहाँ लगेको छ त, यो पैसा कहाँ गयो भन्ने कुराहरू त्यो चाहिँ खोजी तलास गर्नुपर्छ यो दलेहरूले।
कहाँ पर्छ। हो हो।
मेरो हामी लाटालाई हामी राजनीति पनि जान्दैनौँ, केही पनि जान्दैन। यो दलेहरूले यो साँचो लाएर यस्तो हरेकको कुरा गर्नुभन्दा यो पैसा चाहिँ अब उठायो, अब नगरपिताले उठायो, अब हेऱ्यो, हेरेपछि यो पैसा कहाँ जाँदैछ त, यिनीहरूको गोजीमा जाँदैछ कि बा यता श्रमदानमा लागेको छ कि।
अब हेरौँ,
अनि त्यो पैसा चाहिँ अब यो बढेको पैसा चाहिँ उठाउनु कहाँ कुन ठाउँमा गएको छ भने त्यो पैसा खोजी गर्नु पऱ्यो उनीहरूले होइन। अहिले ग्यारेन्टीमा दिनको 10 लाख 12 लाख 10 लाख 12 लाख पैसा आएको छ। यो आँखा जलेर भनेको, त्यो जलेर भनेको उनीहरू भएदेखि यतिखेर सूर्य लाइनमा घर बनाउनु हिँडिसक्थ्यो ठुल्ठुलो नेताहरू अब पैसा जम्मा गरेर होइन।
जलेर जलेर
त्यो 10 लाख 12 लाख न काहीँको पैसा न कसैले दिएको, खालि अरूले उसको भिजन, उसको दिमाग, उसले काम गरेको देखेर देश विदेशले पैसा यो धरानकोले मात्रै हो र यो देश विदेश कहाँ यो धरानको नभए पनि कहाँ कहाँकोबाट नै पैसा पठाइदिएको छ यहाँनिर, हामीलाई पठाइदिएको छ।
तर हजुर हो
हिजो अस्ति दिएर जानुभयो यताउता हामीले सम्पूर्ण गरेर त्यसरी पैसा कमाएर दिएर दाताहरूले पैसा दिएर यस्तो श्रम गर्नुभएको छ। त कस्तो चाहिँ नगर प्रमुख चाहियो त उनीहरूलाई होइन?
त्यही त तपाईँले यसो भनिरहँदाखेरि होइन, हो
त्यस्तो झोले झ्याम्टेहरूलाई चाहिँ त्यो तिनीहरूले खाएको झोले झ्याम्टेले खाएको ऋण तिर्नुको लागि त्यो 10-20 रुपियाँ पानीको बिल बढाउनु भएको, त्यो चाहिँ म त्यो सोध्छु।
त्यही त।
हामी तिर्छौँ यी दुःख दासी गरेर हामी उहाँ के भन्छ त्यो दुईवटा किडनी फेरेको, म विश्वमा दुईवटा किडनी फेर्ने नगर पिता त म के अरे प्रधानमन्त्री त मै हो भन्दा त्यो ठुलो काम गरेको त्यो किडनी फेरेर त उसले 7वटा फ्याक्ट्रीलाई बिजुली फेरि, गरिबको घरमा एउटा बिजुलीको भात खाने बेलामा बिजुली बाल्नु छैन, ऊ त्यो त्यत्रो अरबपति करोडपतिलाई चाहिँ बिजुली चाहिँ फेरि दिनुपर्ने, उसले जान्छ भने त्यो प्रधानमन्त्रीले जान्छ भने त्यति त्यो त्यो सक्छ, दुनियाँले मान्छ, त्यो जनताले मान्छ। अहिलेको त्यो झोले छ्याम्टेले त्यो त्यस्तो भन्नु पाइन्छ?
र माई आमा होइन, तपाईँले यसो भनिरहँदाखेरि कतिपयले त मागेर बनाएको पार्क भनेर भन्नुहुन्छ होइन,
अनि त ए भगवान् दाताले दियो भन्दा यसरी हात थाप्दा म यो थापिरहेको छु, बुरु बुरु उफ्रिन्छु भनेर चाहिँ थापिरहेको छु। त दिनेले दाताले खुसीले साथले अब खुसीले म यति गर्छु, मेरो नाम राखिदिनु, यति गर्छु, मेरो पितृको नाम राखिदिनु, यति गर्छु भनेर कहाँ कहाँदेखिको आइरहेको छ।
खुसीले दिनुभएको
ए ले न, ए ले कति कमाएको छ त्यो भनेको होइन नि त, होइन? रातै दिन पैसा आएको छ, यता गरेको छ, त्यो आँखा जलेर भगवान् मेरो घर अगाडिको रोड त्यो पेन्सिङ क्याम्पले गरिदिन्थ्यो भरे मेरो निधारमा टिका लगाएको जस्तै छर्छ छर्छ लायो, फेरि 2-4 दिनमा उकेर गइहाल्थ्यो, फेरि लायो। त्यो त्यस्तो गर्दा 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 अहिले मैले जिन्दगीमा त्यो रोड नै देखाएको थिइनँ। मेरो घर अगाडि रोड हेर्नु न कस्तो छ, त्यो यस्तो लट्ठी गाडी गाडी बनाएको त्यस्तो रोड, अब त्यो
अहिले
नापी नापी बनाएको।
अमरहाटको रोड, त्यो रोड, अब त्यस्तो अब अलिकति त आफ्नो धरानमा कति विकास गरेको छ, केले गर्यो त्यो चाहिँ हेर्नुपर्छ क्या।
अमरहाटको रोड
त्यो झोले झ्याम्टेहरूले, त्यो देशद्रोहीहरूले चाहिँ त्यसरी हेर्नु पर्यो। र अहिले 2 पैसा पानीको बिल बढायो भनेर त्यो पैसा कहाँ जाँदैछ त, त्यो पैसा कसलाई दियो, त्यो पैसा के गर्यो, त्यो पैसा चाहिँ खोजी गर्नुपर्छ क्या झोले झ्याम्टेले।
हो। त्यही त यसो तपाईँले फेरि यसो भनिरहँदाखेरि पहिला पनि मेयर साहबले होइन अभियन्ता हुँदाखेरि पानीको के अरे पैसाहरू नबढाउनु भनेर होइन, अब के अरे हामीले ऋण खोजेर तिर्ने त भनेर पनि क्वेसन के अरे छ उहाँहरूको दलहरूको होइन, सबै जस उहाँले मेयर साहबले भन्नु पनि त्यसरी भएको रहेछ। अहिले मेयर साहबले त्यसरी भन्ने र फेरि अहिले मेयर साहबले त्यसरी पैसा लिनु पाउँछ पनि भनेर भन्नुभएको छ नि त नि।
र त अब झोले झ्याम्टेले चाहिँ अब यतापट्टि हामीलाई पनि बिल अब उहाँले त अब झन्डै 2.5 वर्ष भइसक्यो अब यहाँ नगर चलाएको, अब त्यतिखेरसम्म अहिलेसम्म केहीको बिल बढाएको थिएन, अब अहिले यही पानीको बिल बढाउनु भएको छ भन्ने सुनेको छ। र त त्यो झोले झ्याम्टेले, र त म यही भन्छु, त्यही झोले झ्याम्टेले खाएकै ऋण हो यो चाहिँ होइन, यही झोले झ्याम्टेले खाएकै ऋण हो। तर त्यो उनीहरूले खाए पनि र त उसको कार्यकालमा यति बिल उठाएर अलिकति बढाएर सबै मिलेर त्यति दिन तिर्दिनु पाएदेखि कति तिर्नु छ मेरो कार्यकाल हुँदाखेरि भन्ने उसको काम। अब त्यो पैसा त ध्यान त्यो हर्क साङपाङ मेयरलाई त दिएको छैन त, त्यो पैसा त यही जनताको, यही जनतालाई ऋण किन बोकाउनु? उनीहरू त बाहिरबाट ऋण अनि ऋण कति सबै जनतालाई डुबाएर ऋण काट्दै ल्याउँदै मजमस्ती गर्दै हाम्रो उठाउँ त्यसो गरेको छ नि।
नेपाल सधैँ ऋणै ऋण नपारौँ भन्नु चाहनु भएको हो।
अनि सबै नेपाल ऋणै ऋणमा चलाइरहेको छ नि त उनीहरूले त, त्यसो चाहिँ नगर्नु भनेको क्या।
त्यसले गर्दाखेरि यो एडिबीको ऋण चाहिँ तिर्नु चाहनु भएको छ।
चाहनु भएको छ।
अहिले नगरपिताले भनेको यो एडिबीको ऋण पनि अलिकति जति सक्छ तिर्छु म, त्यही पैसाहरू सबैपट्टि उठाएर तिर्छु भनेर चाहिँ उहाँले कदम चालेको हो। यो झोले झ्याम्टे, यो देशद्रोही, यो यस्तो यो पाताकी यो देशद्रोहीहरूले चाहिँ कहिले उँभो लाग्नु दिँदैन। र उहाँहरूले यसो हेर्नु पनि त पऱ्यो नि त, कस्तो छ त, यसले के काम गरिरहेको छ, यो पैसा कहाँ जाँदैछ भनेर उसले खोज्नु पऱ्यो नि त।
त्यही त।
अब खातामा खाता काट्नु अरे होइन, खातामा खाता बनाउनु अरे उसले, अनि पैसा चाहिँ पैसा हाल्नुलाई खाता, अब पैसा त्यो झोले झ्याम्टे ल्याए पो पैसा हाल्छ त खातामा, त्यो अर्काले दिएको त्यो श्रम गर्नु दिएको पैसा उसले त्यो खातामा हालेर केले श्रम गर्नु त, केले यता आउँछ, केले के दिनु त, अलिक गरिबलाई त काम लाउनु पऱ्यो त। अनि त्यस्तो नि कुरा हो, त्यस्तो बोल्ने हो। ल लु यति बोल्दै ल,
हुन्छ, हस्, thank you आमा हजुरलाई। र म माइजूतिर जोडेँ होइन, किनभने अब यसरी तपाईँहरूले काम गरिरहनु भएको छ होइन, र कतिपय अब आमाले पनि अघि कुरा भनिसक्नु भएको छ, कतिले चाहिँ भन्नुहुन्छ नि त अब मेयरले पहिला त्यसरी पानीको बिल बढी भयो यसरी उठाउनु पाउँदैन भनेर आफै आन्दोलन गर्ने र अहिले आफै फेरि बढाउने भनेर भन्नुहुन्छ नि त।
मलाई दिमाग खराब हुन्छ।
त्यो समयले बताउँछ होइन, समयले बताउँछ, समयसँगै हामी दौडिनुपर्छ। हिजोको दिनमा त्यो भनेको सही नै हो, ठिकै हो। तर आजको दिनमा चाहिँ उहाँले के सोच्नु भएको छ भने यतिकै धेरै ऋण छ अरे, अनि एडिबीले गर्दाखेरि त्यसले गर्दाखेरि बार बार चिठी आएको आएकै रे होइन। त्यो कुरा उहाँहरूले पनि बुझ्नुपर्छ, बुझेको पनि छ, तर पनि बुझी बुझी पनि उहाँहरूले बुझ पचाउनु भएको खासमा होइन। त्यसले गर्दाखेरि हामी त भन्छौँ उहाँ जस्तो मान्छे, उहाँहरूले उनीहरूको त छोरा जस्तो मान्छे हो मेयर त, छोरा जस्तो मान्छे, यस्तो दिमागदार भएको मान्छे मेयर भएर आउँदाखेरि उहाँले चाहिँ एकदमै खुसी भएर यस्तो अलिकति साथमा साथ कातमा कात मिलाउनु पर्ने हो होइन, आशीर्वाद दिनुपर्ने हो।
होस्टेमा हैसा दिनुपर्छ,
बुढो बुढो मान्छेहरू 3 तले 4 तले घरमा बस्ने बुढो बुढो मान्छेहरू त्यहाँ नगरपालिकामा त्यहाँ भिड भएको देखेको थियौँ अघि हामीले। लाज लाग्छ हामीलाई त, सरम लाग्दैन त्यसरी त्यत्रो, जबकि 15-20 रुपियाँ पैसा बढ्दाखेरि धेरै कुरामा भाउ बढिसकेको छ, खोइ आँखा गएको त्यहाँ होइन। अब 1 केजी चामल कतिमा यो 1-2 वर्ष अगाडि कतिमा पाउँथ्यो, अहिले कति पुगिसक्यो, तेल कति पुगिसक्यो भनेपछि त्यो पानी बेगर त हुँदैन नि, हामीलाई पानी चाहियो नि, मेन चाहिँ पानी हामीलाई।
अहिलेको पहिलाको तुलनामा अहिले जनसङ्ख्या पनि बढ्यो होला होइन?
जनसङ्ख्या बढे अनुसार हामीले पानी चलाउन पाएको छौँ, पानी खानु पाएको छौँ, हामीलाई दुःख भएको छैन पानीको लागि।
हजुर
हामी 10 रुपियाँ 20 रुपियाँ त होइन, 50-60 रुपियाँ पनि तिर्न तयार छौँ, हामी
त्यही झोले झ्याम्टेले नै खानुपर्छ पानी।
तयारी हुनुहुन्छ।
तयार छौँ। किन पानी
तर हजुर तपाईँहरू जस्तै जनताहरू फेरि तयार हुनुहुन्न नि त नि, बढी भयो भन्नुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ। यो जब यो यहाँ राजनीति यो दलहरू ठुलो ठुलो नेता बनाउँदाहरूलाई आपत्ति होला होइन, त्यो आपत्ति पनि होइन, उनीहरूले पनि त मेयरलाई चाहिँ एकदमै गिराउन चाहनुहुन्छ, त्यो प्रत्यक्ष थाहा छ होइन, गिराउन चाहनुभएको।
यो धरान बनाउनै चाहँदैन।
प्लिज तपाईँहरू त्यसै दुःख त्यस्तो पाप नगर्नुहोस्, पाप लाग्छ नि। उहाँले यस्तो भिजन लिएर आउनुभएको छ होइन, उहाँ आएर 2 वर्षमा कति धेरै यहाँनिर विकासहरू भइसकेको छ, ट्याङ्की मात्रै 6वटा बनाइसक्नु भएन भनेपछि यो देख्दा देख्दै हेर्दा हेर्दै पनि यसो भनिरहँदाखेरि त यो त्यस्तो हामी छोरी मान्छेले त ठिक हुँदैन, केटाकेटी त पनि नपत्याउने कुरा हो यो होइन। त्यसले गर्दाखेरि यस्तोहरू चाहिँ बन्द गर्न जस्तो लाग्छ।
हो त्यही त। अब तपाईँहरू अहिले होइन योभन्दा अगाडि 2 वर्ष अगाडि घरमै एउटा गृहिणी भएर घर परिवार चलाएर बसिरहनु भएको दिदीबहिनीहरू फिल्डमा निस्केर बाहिर निस्केर देश विकासका लागि केही गरौँ भनेर चाहिँ अगाडि निस्किनु भएको छ होइन मेरो हिसाबले।
पहिल्यै यस्तो मेयरहरू आउनुभएको भएदेखि हामीलाई पहिल्यै हामी यसरी जान्ने बुझ्ने भइसक्थ्यौँ।
हजुर
अहिले हामी 2 वर्षको अवधिमा हामी धेरै दिदीबहिनीहरू बाहिर निस्केर घरबाट घरको काम पनि भ्याएर होइन, आफ्नै घरबाट आफ्नो घरको खाना खाजा पानीहरू बोकेर हामी आउँछौँ। सधैँ यस्तो मेयर पहिला नै आएको भएदेखि यस्तो धेरै विकास भइसक्थ्यो नि होइन। जस्तै बेसिक भइसकेको भएको भए अहिले धेरै राम्रो हुन्थ्यो। अब अहिलेको हर्क साम्पाङले चाहिँ बेसिक गराइदिनु हुनुहुन्छ। अहिले
गराइदिँदै हुनुहुन्छ है।
बेसिक भइसकेपछि चाहिँ धेरै सजिलो हुन्छ पछि पछिलाई पनि।
हो पछि पछिलाई।
भनेपछि उहाँलाई चाहिँ फलो गर्नुपर्ने हो।
र मौन्दा क्षेत्र अहिले बनाउँदै हुनुहुन्छ, के छ मौन्दा क्षेत्रको कहिले हस्तान्तरण कार्यक्रम छ, कहिले हस्तान्तरण गर्नुहुन्छ नगरपालिकालाई होइन?
मन्द क्षेत्रको चाहिँ अब अलिकति यो हाम्रो झाँक्रीदा र यो मितिरी पुलको चाहिँ पहिला हुन्छ, हाम्रो उद्घाटन हुन्छ पहिला पहिला।
हजुर
अनि यता महन्त क्षेत्रको चाहिँ अलिक टाइम लाग्छ, किनभने फिनिसिङहरू गर्नु बाँकी छ।
टाइम लाग्छ।
यो टालीहरू ओछ्याउनु पर्यो। अब यो हामी यो टाली बोकिसकेपछि हामीले बल्ल बोक्छौँ होइन, बल्ल बोकिसक्छौँ अनि चाहिँ हामी मिस्त्री लाउँछौँ।
ए हजुर हजुर।
त्यो बल्ल बनाउने मोल्ने अरू त हामी नै गर्छौँ, तर हेड मिस्त्री चाहियो।
ओ हजुर हेड मिस्त्री चाहियो होइन? ल हो
त्यसले गर्दाखेरि मिस्त्रीलाई दिने, यो टाली किन्नु त पर्यो नि त, यो बल्ल पनि किन्नु पर्यो नि।
हजुर हजुर।
तर हामीले त अनलोड मात्रै पो गर्छौँ त, किन्नुको लागि त पैसा चाहियो। यस्तो यति धेरै भिजन बोकेर आउनुभएको मेयर हुनुहुन्छ, विश्वास इमान्दार भएर देश विदेशबाट हामीलाई सहयोगदाताहरूले हामीलाई सहयोग गर्नुहुन्छ। उहाँ जस्तो मान्छेलाई, राम्रो मान्छेलाई पाएर त सहयोग गर्नुहुन्छ। पारदर्शी हुन्छ कि अहिलेको काम, धेरै पारदर्शी।
पैसा कहाँबाट आयो, कति आयो, खर्च कति भयो, कता जाँदैछ, लगानी कति भयो, अनि कति पुगेको छ, कति पुगेको छैन, अथवा कति उब्रियो कति नपुग्ने, त्यो सबै पारदर्शी हुन्छ।
कता कता गयो, कता जाँदैछ,
त्यही भएर नै विश्वास गर्नुहुन्छ। अनि दाताहरूले देश विदेशबाट थोरै थोरै पैसा दुःख गरेर कमाएको पैसाहरू अलिअलि चुडाएर भए पनि पठाउनुहुन्छ, घाँस काटेर।
पठाइदिनुहुन्छ, पठाउनुहुन्छ, आफ्नो घाँस काटेर भए पनि पठाइरहनु भएको छ होइन। ओहो, र धेरै हजुर के भन्नु खोज्नु भएको थियो हजुर
हजुर। अनि यहाँ चाहिँ अब शनिबार शनिबार हाम्रो ठुलो श्रमदान हुन्छ।
हजुर
हाम्रो श्रमदानमा धेरै टाढाटाढाको बेलबारी उर्लाबारीसम्म पनि आउनुहुन्छ श्रम गर्नको लागि होइन। विद्यार्थीहरू आउनुहुन्छ स्कुलबाट, विभिन्न स्कुलबाट आउनुहुन्छ। अनि उनीहरूलाई खाजापानी त दिनु पर्यो नि। खाजापानी दिनको लागि पनि
सहयोग आउँछ
मेरको तलबबाट, मेरको घरबाट दिने होइन, नगरपालिकाबाट त्यो खर्च हामीले गराउने होइन। त्यो पनि त्यो खाजापानी पनि हामीले दाताहरूबाट हो। अनि त्यस्तो खाजापानीमा पनि उहाँहरूले आँखा गाड्नुहुन्छ। देख्छु विभिन्न कमेन्टहरू लेखिराख्नुहुन्छ। अनि भनेपछि कति मान्छे गिर्नु सक्दो रहेछन् होइन। यति धेरै पनि नगिर्नु, चिनिसके मान्छेले, अब थाहा पाइसके, यति धेरै जान्दा जान्दा बुझ्दा बुझ्दा नगिर्नु भन्न चाहन्छु म चाहिँ।
र
बरु तपाईँहरूको अलिकति दयामाया छ भने मेयरलाई सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस्, सल्लाह दिनुहोस्।
सहयोग गर्नु
तपाईँहरूको छोरा जस्तो मान्छे हो, छोरा भतिजा मान्छे हो होइन। अन्त उसलाई गिराइरहँदा, उसको खुट्टा तानिराख्दाखेरि चाहिँ त कसैले पनि ठुलो भन्दैन। हामी चाहिँ त्यो भन्छौँ।
देश विदेशको मान्छेले त त्यत्रो सहयोग गर्छ, कहाँ कहाँको मान्छेले यहाँ धरानको लागि कति सहयोग गर्छ भने यही धरानको मान्छेले खुट्टा तान्छ भने ठोक्र मरिगयो।
साह्रै सारा हो।
आमा उहाँ 73 वर्ष
यसलाई उठाउ, यसलाई
आमा चाहिँ लोड गर्दै हुनुहुन्छ ढुङ्गा सबै आज। ओहो,
आज सक्नु पनि पर्छ, सक्छौँ होला दिदी।
पर पिस कति पर्दो रहेछ नाना यो ढुङ्गालाई?
दुईटा यो बाक्लो
ए
कति हो यो थाहा पर्न हौ।
ल ल
2,95,000।
2,95,000। ओहो, आमाले उफ्री उफ्रीमा के अरे उफ्रिएर देखाउँछु टाली भएपछि पैसा के अरे आएपछि भन्दै हुन्थ्यो, त्यही टाली हो नि यो।
त्यही हो, अब उफ्रिनु पनि बाँकी पो छ हौ।
हजुर अझै बाँकी छ?
बाँकी नै छ हौ उफ्रिनु पनि।
ए हजुर, भनेपछि भाका पुगे के अरे पुगेको छैन, अब एकपल्ट अझै छ। ल ल हजुर ल, यसै गरेर हाम्रो नाना डोको बोकेर काम गरिरहनु भएको छ।
यो यही लिएर हिँड्नु पऱ्यो नि त, म माथि चढ्नु पऱ्यो नि त फेरि।
दर्शक महानुभावहरू, यसरी यो मौन्त क्षेत्रमा हाम्रो टाली यो ढुङ्गा पोखरीले ढुङ्गा लाने काम भइरहेछ र यहाँ यो बगरेभरि सयपत्री फुलहरू रोपिरहनु भएको छ। भोलि पर्सि यो फुल पहेँलै पहेँलै फुल्छ, फुलिसकेपछि यहाँ झन् रमणीय देख्छ। ल हामी चाहिँ उकालो जाँदैछ है,
त्यो देख्दाखेरि चाहिँ राज्यले चाहिँ अलिकति छुट्याउनु नसक्नु हुँदो रहेछ जस्तो लाग्छ। अघि नै त्यहाँ गेटमा तोडफोड हुँदै थियो,
देख्नुभयो।
गेटमा तोडफोड हुने। अब कस्तो खालको गेटमा के अरे तोडफोड गर्दाखेरि चाहिँ उनीहरूले राज्यले के गर्नु नसक्ने, नगर्ने, नगर्नु चाहेको हो, जोगाएको होला होइन। तर अन्य यस्तो यस्तो श्रमदान श्रम गर्ने दिदीबहिनीहरूलाई एकैछिनमा कहाँ लग्यो लग्यो भनेर, कता लग्यो हाम्रो चेलीबेटी हाम्रो साथीहरू भनेर खोज्दाखेरि हाम्रो दिदीबहिनीहरूलाई लग्यो उता, के अरे उनीहरूले अन्याय गरे भनौँ न हामीलाई होइन। त्यसले गर्दाखेरि राज्यले चाहिँ सही निर्णय चाहिँ नगर्दो रहेछ, दुःख लाग्यो। राज्यलाई एकदमै धन्यवाद दिन्छौँ हामीले, चेलीबेटीले आशीर्वाद दिन्छौँ हामी उहाँहरूलाई।
किन त्यस्तो लाग्छ? किन त्यस्तो? हजुर त्यही त, तपाईँहरू यसो दुःख गरिरहनु भएको छ, आफ्नै घरको खाना, आफ्नो घरको कामहरू विशेष गरेर आमा
त्यो पनि हाम्रो लागि होइन, यो नगरको लागि हो। हामीले रोज गार्डन बनायौँ दिदीबहिनीले, नगरलाई फाइदा भएको छ। नगरलाई हामीले पैसा अब आम्दानी दिलाउन थालेका छौँ
नगद पैसा आइरहेछ।
नगरलाई। अनि अब दुई पैसा एक दुई पैसा भए पनि अनि अब यता मौनता क्षेत्र बनाउँदैछौँ। मौनता क्षेत्रमा पनि आउनु होला तपाईँहरू, अलिकति बुद्धिजीवी धनीमनीहरू यसो मौन भएर बस्नु चाहिँ आइदिनु होला, हामी बनाइदिँदैछौँ।
ध्यान गर्नु एकछिन नै।
ध्यान गर्नु पऱ्यो नि त अब कति अब शान्तिको लागि होइन, कति टेन्सन भइरहेको होला, त्यतिखेर यसो आइदिनु होला, हामीले बनाउँदैछौँ, चेलीबेटीले बनाउँदैछ, दिदीबहिनीले।
हजुर शान्तिको हजुर Welcome दर्शक महानुभावहरू, यतिखेर चाहिँ हाम्रो दिदीबहिनीहरू फटाफट काम गर्दै हुनुहुन्छ। यो चाहिँ पोखरेली ढुङ्गा, ल बोरामा डोको नभएपछि बोरामा पनि बोकिरहनु भएको छ है। ओहो, अटिन्छ त अनि राम्रो थामिन्छ।
अघि त थामेकै हो बहिनी, अलिकति यहाँ तल पुरै
एहे ल, धरान नगर विकासका लागि हाम्रो दिदीबहिनीहरू यसरी जुटेर कामहरू गरिरहनु भएको छ भने यतातिर हाम्रो धरान नगरपालिका अगाडि गेटमा होइन खानेपानीको महसुल बढ्यो भनेर चाहिँ
फेरि झर्ना उडाइदिएला नि फेरि।
6वटा 7वटा 8वटा बोक्नुहुन्छ दिदी,
ए ओहो, कतिवटा बोक्नुहुन्छ रे माइजू?
6, 7, 8वटासम्म बोक्नुहुन्छ।
ओहो, एउटा ढुङ्गा नै गरौँ हुन्छ होइन? ओहो,
मैले त्यहाँ दुईवटा भन्दा सकेको छुइनँ।
दुईवटा तपाईँले चाहिँ दुईवटासम्म लानु सक्नुहुन्छ। ओहो ल
हुँदैन हौ,
के छ? अनि यो तपाईँहरूले आज त सक्नुहुन्न होला नि माइजू?
अझ खै सकिन्छ पनि होला। अब एक दुई घन्टा त काम गरिन्छ
ए सकिन्छ होला है, अझै गरिन्छ?
गरिन्छ नि। धेरै त दुःख लाग्छ राज्यदेखि चेलीबेटीलाई छोरी चेलीलाई अन्याय गरेको देख्दा।
अझै 2 घन्टा काम।
दुई घन्टा त गर्छौँ
ओहो, कति बजी आउनुभएको हजुरहरू?
हामी। 11 बजीदेखि सुरु हो नि।
11 बजीदेखि सुरु।
11 बजी आफ्नो घरमा काम कुरो सबै सिध्याएर आउने हो दिदीबहिनी 11 बजी।
हजुर। र हेर्नु त हाम्रो दिदीबहिनीहरू यसरी दिदीबहिनी समूहहरू काम गरिरहनु भएको छ। कोहीले डोकोमा बोकिरहनु भएको छ भने कसै कसै बोरामा भारी ल्याएर बोकिरहनु भएको छ। यसरी काम गरिरहनु भएको छ। ओहो, सुन्दा नाना कति धेरै बोक्नु भएको, सक्नुहुन्छ त?
डोकोमा सहज हुन्छ।
ओहो, जम्मा कतिवटा एकछिन है, कतिवटा छ गर्नु?
हुँदैन दिदी, हुँदैन, किनभने
ओ 5 6 7, ओहो 7वटा यत्रो भारी। ओहो ल, हाम्रो नाना बोकेर गइसक्नुभयो। र हाम्रो केही दिदीबहिनीहरू सुनिता बडामा
उहाँलाई भनिन्छ सुनिता बडामा बोकेर लाने बडामा
बडामा यस्ता यस्ता नाम छ होइन। ल
बाँडामा भनेको चाहिँ हो थर हो।
राणा राणा छ बाँडा छ भन्छ
चामलिङ।
हाम्रो बान्ता फाल्टै फाल्टै हुन्छ नि पाछा।
हजुर हजुर। ल हाम्रो दिदीबहिनीहरूले चाहिँ र यो हजुर बाडामा यो ढुङ्गाहरू चाहिँ फुट्छ, फुटिँदो रहेछ नि।
बडामा बडा भन्छ तर बाँडामा हो, बाँडा।
कति फुटेको रहेछ
ओहो, उताबाट फुटेर आएछ के हो?
फुटिहाल्छ नि।
त्यो अनलोड गर्दा फुटायो होला,
ए अनलोड गर्दा त्यसपछि अनि यसो अलिअलि घाद्राक घुद्रुक होइन, फुट्यो फुट्यो होला होइन, यस अलिअलि त भइहाल्छ।
फुटाइदियो।
ल यसरी बोरामा बोकिरहनु भएको छ दिदीबहिनीहरू। हजुरले चाहिँ टाउकोमा बोक्ने हो नानाले चाहिँ?
टाउकोमा
ए ल
डोको छैन यसरी नै।
यसरी नै बोक्नुहुन्छ। ल
उता फर्क्यो, कता फर्किँदा हुन्छ? ए बहिनी त्यसरी सजिलो हुन्छ र उसलाई
त्यसरी सजिलो हुन्छ।
अलिक उता फर्किनु कि उतापट्टि। के गर्छौ? घोडा लालाङ गर त।
मेरो त अब एउटा चारटा त्यति नै बोक्नु
पक्का एउटा ल ल ल
डोकोमा त अलिक उन्नै हुन्छ, चटक्कै डोकोमा त
के भयो?
उता सुर्को
के भयो?
के हुन्छ घरिघरि त यो नाम ल पक्कै त उता गइहालेछ नि त यो त।
घरिघरि मात्रै हो नि त, घरिघरि त राम्रै हुन्छ।
घरिघरि त अन्त के चाहिँ हुन्छ त?
ल होइन ल। र हाम्रो यहाँ एसटिभी ए के अरे मौन्दा क्षेत्रको अध्यक्षजी हुनुहुन्छ। आमा नमस्कार।
नमस्कार हजुर।
तपाईँले चाहिँ यहाँ लोड गर्ने काम गर्दै हुनुहुन्छ।
उनीहरू सेटिङ गर्छ, म
ओहो, Load setting.
लोड सेटिङ। अब धरानमा 18 घन्टा लोड सेडिङ खेप्थ्यो हामी पहिला।
हजुर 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 हजुर
कुलमान घिसिङले लोड सेडिङ हटाइदिएको थियो।
हजुर
अहिले कुलमान घिसिङलाई राम्रो मान्छेलाई रातारात खेदाइहाल्यो।
त्यो पनि पचेन, पच्न आँटेन।
हजुर।
हामीले अलिअलि आन्दोलन त गऱ्यौँ, कुलमान घिसिङ यहीँ धरानमै हुनुपर्छ भनेर, तर पनि उहाँ पुऱ्याइदिइहाल्नु भयो सबैजनाले। उतालाई राम्रो मान्छे त यहाँ, राम्रो मान्छे त यहाँ बस्दैन, धरानमा राख्दैन नि। त्यही भएर कस्तो चाहिँ मान्छे राख्छ। अब अहिले पनि कस्तो नगर प्रमुख चाहिएको हो तिनीहरूलाई, घेरो हालेर आओस् हालेर।
र तपाईँहरू होइन, महिला दिदीबहिनीहरू, आमाहरू होइन, तपाईँहरू फेरि नगरका लागि आय स्रोत जोड्दै हुनुहुन्छ।
हजुर, अब हामीले केही गर्छौँ कि यो ठाउँमा केही गरेर देखाउँ कि भनेर अब हामीले यस्तो कोसिस गरिरहेको छ।
यो चाहिँ अलिक
एक दिन दलेहरू आउनु होइन, सबै तल बसेर कराउनु मात्रै हो दलबहादुर।
दलबहादुरहरू काम गर्छ खुब।
अनि अब एकै दिन फर्केर आएर के गर्छ उहिलेदेखिको त्यो धरान बनाउनुलाई उनीहरूले कुनै दिन यो ठाउँमा टेकेन। हामीले अहिले अलिअलि 10 रुपियाँले भने पनि कति चाहिँ नगरलाई हामीले आम्दानी गरेको छ। त्यो दलेहरूले देखाएको छ। अहिले दल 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 उठ्नु मात्रै, त्यो दल्नु मात्रै जानेको छ। रिस उठेर ढुङ्गामा
पछाडि होइन मौन्दा क्षेत्रमा काम गर्न तपाईँहरू आउनुभयो।
उतै हो दिदी, यो चाहिँ यता लाउनु
यो चाहिँ उता
होइन, यो तयारी यहाँ मिस्त्री हो
ए मिस्त्री काम गर्नु पनि तयारी।
ल लु
नि, यो एउटा आइडिया हुनु पऱ्यो नि त। उठ्नु त
आइडिया भएपछि मात्रै बोरामा बोक्न सकिन्छ होइन।
यो माथि यसरी पक्रिनु कि तल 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 पक्रिन्छौ?
माथि माथि यो गइहाल।
पन्ध्र 16 क्षेत्र
चौतारा होइन हजुर, महन्त क्षेत्र बनिँदैछ त हजुर।